काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहलाई पितृशोक। प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा 151 सदस्य केन्द्रीय कमिटी घोषणा। सडकबाट कसैलाई अपराधीकरण गर्न मिल्दैन अर्थमन्त्री रामेश्वर खनाल। सुदन गुरुङको आरोप। एमाले पोखरामा जेनजीका कार्यक्रम बिथोल्ने प्रयास गर्यो। बंगलादेशकी पूर्वप्रधानमन्त्री शेख हसिना 16 वर्ष अघिको सामूहिक हत्यामा पनि दोषी किटान। भारतको तमिलनाडुमा दुईवटा बस ठोकिँदा 11 जनाको मृत्यु। नेपाल राष्ट्र बैंकको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक। लघुवित्त वित्तीय संस्थाहरूले धितोमा प्रवाह गर्ने कर्जाको अधिकतम सीमा बढ्यो। विवादका कारण 4 जिल्लामा एमाले महाधिवेशन प्रतिनिधि छनौट टुङ्गिएन। र नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहा एयरपोर्टमा पक्राउ। नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहलाई परेको पितृशोकको प्रसङ्गबाट। काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहलाई पितृशोक परेको छ। उनका बुवा रामनारायण शाहको केही बेर अघि नयाँ बानेश्वरको सिभिल अस्पतालमा निधन भएको हो। उनलाई आइतबार बिहान बेहोसी अवस्थामै अस्पताल पुर्याइएको थियो। अस्पतालका स्रोत अनुसार उनलाई आइतबार बिहान अवस्था गम्भीर भएपछि बेहोसी अवस्थामा नै परिवारका सदस्यले अस्पताल लगेका थिए। एक चिकित्सकले दिएको जानकारी अनुसार उनी एक हप्तादेखि नै बिरामी थिए। उनलाई मधुमेह र पिसाब सङ्क्रमणको बिरामी थिए। पिसाब सङ्क्रमण उनको शरीरभरि फैलिएको ती चिकित्सकले जानकारी गराएका छन्। एक हप्तादेखि बिरामी हुनुहुन्थ्यो, मधुमेह र पिसाबको सङ्क्रमण थियो, बेहोसीमै अस्पताल आउनुभएको थियो, ती चिकित्सकले भनेका छन्। शाहलाई भेट्न सोमबार बिहान प्रधानमन्त्री सुशीला कार्की पनि पुगेकी थिइन्। प्रधानमन्त्री कार्कीले शाहसहित भेन्टिलेटरमा भएका अन्य बिरामीसँग पनि भेट गरेको स्रोतले जानकारी दिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले 151 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरेको छ। केन्द्रीय कमिटिको अध्यक्ष परिषद्दा ओजस्वी भट्टराई, दुर्गा शोभ, सन्तोष परियार, सुदन किराँती र सुरेन्द्र प्रसाद जयसवाल रहेका छन्। बाँकी सबैलाई केन्द्रीय कमिटी सदस्य तोकिएको सो पार्टीले सोमबार जनाएको छ। मङ्सिर 7 गते प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा भएको थियो। उक्त पार्टीको केन्द्रीय कमिटीमा संरक्षक समेत रहेका पूर्व मन्त्री जनार्दन शर्माको पनि नाम छ। यस्तै ओम शर्मा, राजकुमार शर्मा, रजमान तामाङ, जमदेव जैसी, मनुषी यमी भट्टराई लगायतको पनि नाम छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भने नाम छैन। उनी संरक्षकको भूमिकामा रहने बताइएको छ। अर्थमन्त्री रामेश्वर खनालले सडकबाट कसैलाई अपराधीकरण गर्न नमिल्ने बताएका छन्। सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजन 29 वार्षिक साधारण सभामा उनले गल्ती गरेकालाई कानुनले सजाय दिने बताएका हुन्। उनले प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्दै कानुनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु रहस्य नहुने चेतावनी दिए। नेपालमा नेपाली वा विदेशी जसले सम्पत्ति सिर्जना गरे पनि त्यो मुलुकको सम्पत्ति हुने उनको भनाइ छ। विगतमा विदेशी लगानीकर्ताले नेपालमा गरेको कतिपय लगानीको स्वामित्व आज नेपाली स्वामित्व र नेपाल सरकारको स्वामित्वमा आएको उनले बताएका छन्। विगतमा कतिपय विदेशी लगानीकर्ताले लगानी गरेको सम्पत्ति आज हामीले प्रयोग गरिरहेका छौँ। त्यसको स्वामित्व हस्तान्तरण भएर केही नेपाली लगानीकर्ताको हातमा आएको होला। कतिपय स्वामित्व हस्तान्तरण भएर नेपाल सरकारको हातमा पनि आएको होला। सम्पत्ति सिर्जना गर्ने व्यक्तिले व्यक्तिगत तौरले कुनै गल्ती गरेको छ भने उसलाई कारवाही गर्ने कानुनहरू हुन्छन्। कानुन सम्बद्ध ढङ्गले कुनै पनि व्यक्तिलाई अपराधीकरण गर्ने वा कारवाही गर्ने हो। सडकबाट कसैलाई औँला ठडाएर अपराधीकरण गर्न कानुनी राज्यमा मिल्दै मिल्दैन। लगानी गर्नेलाई सुरक्षाको वातावरण बनाउन प्रतिबद्ध रहेको उनले बताएका छन्। नेकपा एमाले पोखरामा हुने भनिएको जेनजीको कार्यक्रम बिथोल्ने प्रयास गरेको आरोप लागेको छ। The council of जेनजीका संयोजक सुदन गुरुङले आफू पोखरा जाने भएपछि एमाले कार्यक्रम बिथोल्ने प्रयास गरेको आरोप लगाएका हुन्। पोखरामा जेनजी भाइबहिनीहरूको सङ्गठन बलियो बनाउन र देशप्रेमी पोखरेली आमाबुवालाई दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेट्न हामी पोखरा निस्क्यौँ, गुरुङले सामाजिक सञ्जालमा लेखेका छन् र हामी आउने खबर पाएदेखि केही समूह र एमाले कार्यक्रम बिथोल्ने अर्थको प्रयास गरिरहेको खबर पाएँ, तर यसले आफ्नो कदम नरोक्ने चेतावनी उनले दिएका छन्। किनकि हामी हिजो देशका लागि लडेर आएका हौँ, आज अरू कसैसँग सामना गर्न डराउने प्रश्नै छैन, उनले लेखेका छन्।
बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध बंगलादेशमा अर्को फाइल पनि खोलिएको छ। मृत्युदण्ड र 21 वर्षको जेल सजायपछि अब अर्को फाइल खुलाइएको हो। बंगलादेशमा आजभन्दा 16 वर्षअघि हिंसक विद्रोह भएको थियो, जसमा दर्जनौं वरिष्ठ सैन्य अधिकारीहरूको हत्या भएको थियो। यी सामाजिक हत्याराहरूको अनुसन्धानका लागि गठित आयोगले आइतबार पूर्व प्रधानमन्त्री शेख हसिनाले नै यी हत्याराको आदेश दिएको दावी गरेको छ। बंगलादेश राइफल DR का उग्र सैनिकहरूले ढाकाबाट सुरु भई सन् 2009मा देशभर फैलिएको दुई दिने विद्रोहको क्रममा सैन्य अधिकारीहरूसहित 74 जनाको हत्या गरेका थिए। यी हत्याराहरूका कारण तत्कालीन प्रधानमन्त्री हसिनाको सरकारको ठूलो आलोचना भएको थियो। उनले पद सम्हालेको केही हप्ता मात्र भएको थियो। गत वर्ष अर्थात् 2024मा विद्यार्थीहरूको नेतृत्वमा भएको विद्रोहपछि शेख हसिनालाई पदमुक्त गरिएको थियो। शेख हसिना भारतमा बसिरहेका छन्। मुहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारको सन् 2009को घटनाको अनुसन्धान गर्न एउटा आयोग गठन गरेको थियो। 78 वर्षीय हसिनाले त्यसबेलादेखि बङ्गलादेश फर्कने अदालतको आदेश नमान्दै भारतमा शरण लिइरहेकी छिन्। बङ्गलादेश सरकारले भारत सरकारलाई हसिनालाई बुझाउन पत्रचार गरिरहेको छ। तमिलनाडुको शिवगङ्गा जिल्लामा दुईवटा सरकारी बस ठोक्किँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। तीमध्ये 20 जनाको अवस्था चिन्ताजनक छ। विपरीत दिशामा रहेका दुईवटा बस घुमाउरो बाटोमा आइतबार ठोक्किएका थिए। ती बसहरू यति तीव्र गतिमा थिए कि अगाडिको भाग क्षतविक्षत भएको थियो। धेरै यात्रुहरू बसभित्रै अड्किएका थिए। स्थानीय बासिन्दाहरू तत्काल घटनास्थलमा पुगेर उद्धार अभियान सुरु गरेका थिए। त्यसपछि प्रहरी समेत आएपछि घाइतेहरूलाई एम्बुलेन्स मार्फत अस्पताल पुर्याइएको थियो। सो दुर्घटनामा सुरुमा 7 जनाको मृत्यु पुष्टि भएको थियो, तर उद्धार कार्य पुरा भएपछि मृतकको सङ्ख्या बढेर 11 पुगेको हो। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा आफू गहिरो पीडामा भएको उल्लेख गरेका छन्। स्टालिनले मृतकका परिवारजनप्रति संवेदना व्यक्त गर्दै घाइते यात्रुहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन्। पुलिसले घटनाको अनुसन्धान सुरु गरेको जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार दुर्घटना तीव्र गति र सडकको मोडका कारण हुन सक्ने बताइएको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा आज सार्वजनिक गरेको समीक्षा मार्फत केन्द्रीय बैंकले लचिलो नीति अवलम्बन गर्दै ब्याजदर करिडोरका दरहरू घटाएको छ भने व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढाएको छ। राष्ट्र बैंकले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थानीय तरलता सुविधा दरलाई 6.00%बाट घटाएर 5.75% कायम गरेको छ। त्यस्तै नीतिगत दरलाई 4.50%बाट घटाएर 4.25% कायम गरिएको छ। निक्षेप सङ्कलन दर भने 2.75%मा यथावत राखेको छ भने बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत ओभरड्राफ्ट कर्जाको सीमा बढाएको छ। अब यस्तो कर्जाको सीमा 50 लाखबाट बढाएर 1 करोड रुपैयाँ कायम गरिएको जनाइएको छ। यसैगरी बैंकहरूले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने बाध्यात्मक व्यवस्था खारेज गरेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै लघुवित्त वित्तीय संस्थाले धितोमा प्रवाह गर्न पाउने कर्जाको अधिकतम सीमा 15 लाख पुर्याएको हो। यसअघि लघुवित्तले धितोमा 7 लाख रुपैयाँसम्म मात्रै कर्जा दिन पाउने व्यवस्था थियो। त्यस्तै लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीहरूको कर्जा भुक्तानीमा परेको समस्याहरूलाई ध्यानमा राख्दै कर्जा भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था मिलाइने राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलता रहेको तर कर्जा प्रवाह न्यून रहेपछि राष्ट्र बैंकले लघुवित्तहरूलाई पनि कर्जाको सीमा फराकिलो बनाएको हो। एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि चयन प्रक्रिया शनिबारसम्म गरिसक्नुपर्ने भए पनि विवादका कारण 4 जिल्लामा हुन सकेको छैन। एक दर्जनभन्दा बढी जिल्लाहरूमा चुनावबाट प्रतिनिधि चयन भएका छन्। सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारीले अधिकांश जिल्लाहरूमा प्रतिनिधि चयन प्रक्रिया सकिसकेको जानकारी दिएका छन्। अधिकांश जिल्लामा प्रतिनिधि चयन सकिसकेको छ। 3-4 जिल्लामा सोमबार सकिन्छ। बझाङ, तनहुँ, दैलेख र महोत्तरीमा प्रतिनिधि चयन हुन सकेको छैन, छलफल भइरहेको छ। यी जिल्लाहरूमा पनि आज सकिन्छ, अधिकारीले भनेका छन्। मङ्सिर 27 र 29 हुने महाधिवेशन लागि 77 जिल्ला र प्रवासबाट करिब 2300 प्रतिनिधि सहभागी हुनेछन्। धनुषा, महोत्तरी, मकवानपुर, कञ्चनपुर, काठमाडौँ, ललितपुर, ओखलढुङ्गा, झापा, रुकुम पश्चिम, मोरङ, लमजुङ, तनहुँ र गोर्खा लगायतका जिल्लामा प्रतिनिधि चयन गर्न सुझाव भएको छ। काठमाडौँ 46 प्रतिनिधि छानिनेछन्। तीमध्ये 15 महिला, 40 वर्ष मुनिका 10 युवा र दलित 1 प्रतिनिधि चयन भइसकेका छन्। त्यस्तै ललितपुरमा 1 युवा र दलित प्रतिनिधि सर्वसम्मत भए पनि अरू 3 निर्वाचन क्षेत्रमा चुनावबाट प्रतिनिधि छानिएका छन्। ललितपुरबाट 4 महिला, 3 जना 40 वर्ष मुनिका युवा, 1 दलित प्रतिनिधिले महाधिवेशनमा भाग लिनेछन्। भक्तपुर जिल्ला कमिटिका अध्यक्ष बोचन देउजाले सबै प्रतिनिधि सर्वसम्मत भएको बताएका छन्। नेपाल एयरलाइन्सका चालक दलका सदस्य सन्देश तिवारी सुन तस्करीको आरोपमा दोहामा पक्राउ परेका छन्। सुन तस्करीको आरोपमा उनलाई दोहा प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेसँगै तिवारीलाई 3 महिनाको लागि निलम्बन गरिएको बताइएको छ। तिवारीबाट 8 तोला सुन बरामद गरिएको प्रहरीले जनाएको छ। उक्त घटना नोभेम्बर 29मा भएको हो। उडान नम्बर आएर 240 दोहाबाट काठमाडौँ आइपुग्ने तालिका थियो। दोहा विमानस्थल भन्सार जाँचका क्रममा तिवारीमा 8 तोला सुन भेटिएको जनाइएको छ। यसकारण उडान लगभग 35 मिनटको लागि रोकिएको थियो। नेपाल एयरलाइन्सका दोहा स्टेसन म्यानेजर कृष्ण बजगाईले यसको पुष्टि गरेसँगै नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले भनेका छन्, यो विषयमा आधिकारिक रूपमा आफूलाई जानकारी नभएको बताएकी छिन्। मलाई आधिकारिक रूपमा यसको बारेमा जानकारी छैन, आधिकारिक नभई मैले बोल्न मिल्दैन, उनले बताएकी छिन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति र शपथ विरुद्धको रिटमा सोमबार सुनवाई हुने भएको छ। न्यायाधीश दय हरिप्रसाद फुलैया र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा बिहिबारदेखि सुरु भएको अन्तरिम सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा आज लागि सुनवाईमा राखिएको हो। मुख्यमन्त्री नियुक्त विरुद्ध दुईवटा सार्वजनिक सरकारका र मध्य प्रदेश काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवसहित 74 जना प्रदेशसभा सदस्यहरूले रिट दर्ता गरेका थिए। तीनवटै रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरिसकेको छ। उक्त रिटमा यसअघि मुख्यमन्त्री यादवलाई महतत्वको कुनै पनि निर्णय नगर्न र नगराउन भन्दै अदालतले अन्तरिम आदेश जारी गरेको थियो। तत्कालीन प्रदेश प्रमुखले होटलमै एमालेका सांसद सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्ति गरेपछि यो विवाद सर्वोच्चमा पुगेको थियो। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुगुन्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।